पूर्व राजा ज्ञानेन्द्र शाहमाथि जरिवाना ठोक्दा मेयर बालेन्द्र शाहको वाहवाही गरेको एमालेको सरकारले काठमाडौँ महानगरपालिकाका लागि भने अझैसम्म पनि प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। बालेनले तीनकुनेमा तोडफोड र फोहोरका लागि निर्मल निवासका नाममा पत्र काट्दा एमाले नेता एवं प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले सामाजिक सञ्जालमा बालेनको प्रशंसा गरेका छन्। यद्यपि एमाले स्वयंले भने आफूमाथि तोकिएको 1 लाख जरिवाना अझै महानगरलाई तिरेको छैन। सरकारको नेतृत्व गरिरहेको एमाले काठमाडौँ महानगरपालिकालाई 1 लाख रुपैयाँ जरिवाना 4 महिना बितिसक्दा पनि बुझाएको छैन। यसबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एक साताभित्र प्रमुख प्रशासकीय अधिकृत पठाउन अल्टिमेटम दिए पनि सरकारले अहिलेसम्म पठाएको छैन। बालेनले गएको 24 गते फेसबुकमा सरकारकै दम्भका कारण नै प्रमुख कार्यकारी अधिकृत नपठाएको र सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको लेखेका थिए। साथै एक हप्ताभित्रमा आफ्ना महानगरका कर्मचारीले तलब नपाए सबैलाई टुकुचामा गाड्नेसम्म पनि लेखेका थिए। मेयर बालेनले दिएको उक्त चेतावनी एक साता बितिसकेको छ, तर अझैसम्म पनि सरकारले आर्थिक अधिकार प्राप्त निमित्त प्रमुख प्रशासकीय अधिकृत पठाएको छैन। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले यसबारेमा संघीय सरकारबाट पहल नै नभएको जानकारी दिएका छन्। मन्त्रालयमा प्रमुख प्रशासकीय अधिकृत माग गर्दै पत्र पठाइसकेका छौं। मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत बिदामा राखेर अर्को माग्नुको कारण खोजेको थियो, त्यसको विस्तृतमा जवाफ पनि पठाइसकेका छौं, शाहले भने। मन्त्रालयले एउटा आर्थिक अधिकार प्रदान गर्ने निमित्त प्रशासकीय अधिकृत अथवा सकिन्छ भने नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउनुपर्छ भन्ने माग हो। प्रमुख प्रशासकीय अधिकृत पठाउने बारेमा कुनै जानकारी नआएको शाहको भनाइ छ। हाम्रो अपेक्षा चाहिँ तत्कालै बस्ने मन्त्रीपरिषदको बैठकबाट हुन्छ कि अब कसरी हुन्छ पठाइदिनुस् भन्ने माग छ। अहिलेसम्म आधिकारिक जानकारी आइसकेको छैन। यता हाल महानगरका प्रमुख प्रशासकीय अधिकृत बिदामा भएकाले पठाउन नमिल्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले मन्त्रीपरिषदको निर्णय नभई प्रमुख प्रशासकीय अधिकृतको सरुवा नहुने बताएको छ। मन्त्रालयका सूचना अधिकारी भूपेन्द्र सापकोटाले हालैका अधिकृतको सरुवा नभई अर्को पठाउन नमिल्ने तर्क गरे। अहिले प्रमुख प्रशासकीय अधिकृत बिदामा हुनुहुन्छ, उहाँ हुँदा हुँदै अर्को पठाउन मिल्दैन, त्यसमाथि अधिकृत पठाउन मन्त्री परिषदको निर्णय हुन आवश्यक छ, उनले भने। मन्त्री परिषदको निर्णय भएर अहिलेका प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुन्छ र त्यहाँ पठाउने निर्णय हुन्छ। यता महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा आर्थिक कारोबार ठप्प भएको छ। कानुनी व्यवस्था अनुसार आर्थिक अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग रहने भएकाले नयाँ अधिकृत नआएसम्म तलब भुक्तानी लगायतका प्रक्रिया रोकिन पुगेको हो। यसले करिब 4000 कर्मचारी, सरकारी विद्यालयका शिक्षक, सरसफाई कर्मचारी तथा श्रम बैंकका श्रमिकहरू पनि प्रभावित भएका छन्। ठेकेदार भुक्तानी, भौतिक पूर्वाधार निर्माण र सडक मर्मत जस्ता कार्यहरू पनि प्रभावित भएका छन्। पुरानो बस पार्क स्थित काठमाडौँ टावरको नक्सा विवादपछि मेयर बालेन शाहले छानबिन समिति गठन गरेसँगै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बिदामा बसेपछि निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी गोविन्द प्रसाद शर्माले सम्हालेका थिए। तर मेयर बालेन शाह थाइल्याण्ड भ्रमणमा रहेका बेला शर्माले पनि राजीनामा दिएपछि महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ।